हजुर, 4XL हेर्नु, 4XL। मैले कट्टु किन्दा तपाईँलाई के प्रब्लम भयो?
भिडियो सिडियो पनि कट्टु सट्टु।
अनि भिडियोमा के भिडियो हेर्ने मान्छेले कट्टुलाई हेर्छ नि त।
मम्मी सुन्नु न, बिहे गरेको 7 वर्ष भयो मैले, 8 वर्ष। आजसम्म यो बाबुले कट्टु लगाएको देखेको थिइनँ मैले।
कसले?
मैले।
कस्तो कट्टु लगाएको?
कट्टु लगाएको आजै देखेको मैले।
हाफ प्यान्ट हो, हाफ प्यान्ट भन्छ क्या यसलाई। 240मा 30 रुपियाँ जोड्दा कति हुन्छ?
240मा?
अँ।
सुन ल, 240मा, ल, यो दाइले त कन्फ्युज पारिदिन्छ नि त यार।
घर छेउको मोडल आइसक्नु भएको छ हाम्रो हिरोइनी मिस्टर।
देखाउनु न हो।
बुने एउटा ट्याटु देखाइदेऊ न तिम्रो। यो चट्याङ चाहिँ केले हानेको है यहाँ? यो चट्याङ चाहिँ केले हानेको? ए, अस्तिको यता आएको हो। ए, अब 270मा 30 जोडा कति हुन्छ अब ल?
270, 280, 290, 310, 310।
अँ।
मामु, लुगा किनिदिनु न, चटपटे किनिदिनु न मलाई। फेरि किनिदिनुहोस् त बरफ।
चढाइदिनु।
सस्तो छ तर।
कति भाडा कति?
इन्धन लाग्दैन नि त नि हाम्रो।
हँ?
1000 रुपियाँ काठमाडौँ यहाँबाट।
ए, 1000 अरे ल। हेलो, नमस्ते, welcome back to my channel. This is Captain Raj Mahadev guys. आज चाहिँ एकैचोटि बेलुका सकिने बेलामा सुरुवात गर्ने। आज बजार थियो, बजार चाहिँ हाम्रो बिहिबार यहाँ लाग्दैछ। बजार जाउँ भनेको माउ मान्नुहुन्न हो। अँध्यारो हुन आँट्यो। मैले एउटा काम त्यस्तै परेर म अफिस गइनँ त अपलोडै गर्न पाएन क्या मैले। त्यस्तै त्यस्तै भइरहेको थियो। अनि फोन सोन कता के थियो भन्ने कुरा थियो, अलिक हतार थियो। भएन अब आज भिडियो खासै उयो पनि आउँदैन, हेरौँ न कस्तो हुन्छ अब। म त जस्तो स्टार्ट नगरौँ भनेको थिएँ, तै पनि किन ग्याप बस्ने त एक दिन भनेर हो क्या। बाफ्रे बाफ्रे, अरे ग्यास अनि सकियो के हो पुरै? टक्क नयाँ भेष लगाएर रेडी भयो। फर्स्ट टाइम भनेर अस्ति पनि लगाएको हो यो चाहिँ, त्यही पनि फेरि लगाइदिएको मैले, फेरि लगायो। भेस्ट हौ, भेस्ट लगायो नि त भेस्ट। ल, सुटिङ रेडी भइसक्यो। हामीसँग आइसक्नु भएको छ हाम्रो निर्जल कार्की म्यान आइसक्नु भएको छ यहाँ। ए, हाम्रो भाइलाई चाहिँ अब हल्का बिमारी भएर जिम सिम छोडिदिनु भयो उहाँले, अबदेखि नजाने जिम। आइतबारदेखि जाने। यो चाहिँ हाम्रो साँझको हिँडाइ पक्का भइरहेको छ। हाम्रो चाहिँ बजार पनि त्यहाँ छ। आउनु भाउ। चोक जाउँ, अनि चोकबाट आएर धीरजकोमा चिया खान जाउँ। के गर्नु त, चिया खानै पऱ्यो। एउटा हाम्रो यहाँ चाहिँ टेम्पो स्टेसन, यतापट्टि बजार। हेलो, ठिक छ यार, तेरो के छ यार? आराम छस्?
राम्रो छ त यार, भ्लगिङ राम्रो छ।
होइन होला। यत्तिकै सपोर्ट गर्ने मान्छे भेट्नुपर्छ केटा। लाग्यो ल म?
ल यार।
ल केटा। यो चाहिँ हाम्रो बिहिबारे बजार। बजार चाहिँ यहाँ छ केटा, बजार सकिन आँटिसक्यो, बेलुका भइसक्यो।
मामु, लुगा किनिदिनु न, चटपटे किनिदिनु न मलाई। फेरि किनिदिनुहोस् त बरफ।
बजारमा यस्तो हुन्छ क्या, बजार आएपछि होइन आमाले केही किन्दै पनि हुन्थ्यो नि जस्तो क्या है।
अनि मैले किनिदिनु चटपटे।
आज एउटा कट्टु पनि किन्नुपर्छ।
अनि अहिले चाहिँ भएन।
यस्तो भएछ केटा, बिहान के भएछ भने
जे पनि भन्छ क्या।
बाबाको र मेरो कट्टु एक्सचेन्ज भएछ केटा है। केटा पछाडि लाइट हाल्छु म। त के भएछ भने कुरो, बाबाको मेरो कट्टु एक्सचेन्ज भएछ। बाबाको पनि ठ्याक्कै सेम, मेरो पनि ठ्याक्कै सेम होइन। एकछिन न, उता गाडी आउँदैछ क्या। अनि अब बाबा लगाइहाल्नु भयो, खोल्नु लाउनु लाउनु भने अब एउटा मात्रै छ आफूसँग हो, फेरि किन्नुपर्छ जस्तो छ क्या। मामु चाहिँ फेरि नभन्नु नभन्नु भन्नु, किन नभन्नु?
कट्टु के भिडियोको राम्रो कट्टु र सट्टु के र के भन्छ।
अनि के भयो त भने सबै लाउने कट्टु त हो नि, हामी कट्टु पार्टी जिन्दाबाद। ल, टक्कै चोक आएछ, चोक पुगेर भेट्नुपर्छ ल। त्यहाँ त हिँड्ने नि हान्दैन त्यो। अಯ್यो यस्तो क्या, बेलुका फेरि कस्तो तनाव हुन्छ क्या, लाइट आँखामा आउँछ क्या। यस्तो गर्नु पनि फेरि लाइट बालेको हुन्छ होइन, यसो गरेर आँखामा आउँछ, यसरी हुनुपर्ने ल। ल लक्ष्मीपुरमा अहिले चाहिँ
यो पनि टाढा चाहिँ भाग्दैन रहेछ क्या।
कुन यो? हाम्रो त कुदेर लक्ष्मीपुरमा अझै लाइन साइन छैन केटा हो, आउँदै चाहिँ लाइन जान्छ। यो चाहिँ लक्ष्मीपुर हो।
बिहान पनि जान्छ, बेलुका पनि जान्छ, दिउँसो पनि जान्छ लाइन होइन। सुटु के भन्छ चाहनुहुन्छ? अँध्यारोमा यो गरिब भ्लग्स हो केटा आज एकदम सबैतिर अँध्यारो,
भर्खर
गरिब भ्लग्स। यहाँ चट्ट लाइन सबैतिर भएको उज्यालो देखिन्छ नि। मामु चाहिँ स्कुल जान रेडी भइसक्नु भएको छ, ब्याग बोकेर टिफिन क्यारी हालेको।
टिफिनको बट्टा यहाँ यता हालेको छ।
एउटा यो ब्याग थियो, ऊ लाइन पिलिक पिलिक गर्दैछ। ए ब्याग बनाउन आएको थियो हामी चाहिँ, बाबाको ब्याग चेन्ज छ, नयाँ ब्याग आएको छ फेरि आज घरमा। हो
तँ लानु नि त त्यो अहिले लिएर जानु नि, अहिले लानु नि त।
मलाई दिनुहुन्छ? मेरो पनि ब्यागको चेन्ज बनाउनु थियो नि।
त्यही त फेरि दस म लगिदिन्छु नि, मलाई दिनु त।
अब ब्यागमा छोरीको ब्यागमा के के हुन्छ, कसो हुन्छ, त्यो त त्यो कहाँ दिनु हुने भाइ, ब्यागमा हुनु पऱ्यो नि त।
त्यही त।
अनि त्यो के भएको यार, आँखै टल्किँदो रहेछ यार यसरी बाजी त यार, गिद्दी हुँदो रहेछ त यार। अन्त हाम्रो भाइलाई यहाँ भेटिसकेको छ, वान ओन्ली डन खै वाह वाह। इट्स ल लाग्यो ल भाइ। यो चट्याङ चाहिँ केले हानेको भाइ यहाँ? यो चट्याङ चाहिँ केले हानेको? ए अस्तिको यता आएको हो? ए ल ठिक छ। लाग्यो ल, बजार पनि आइपुग्यो। अब मेन भनेको चाहिँ त्यही हो, अब आजको प्रोजेक्टै हाम्रो एउटा कट्टु पायो भने चाहिँ किन्ने भन्ने छ। मामु गिद्दी भइसक्यो कट्टु कट्टु मामु रिसाएर। अन्त भन्नु कट्टु किन्दा चाहिँ के हुन्छ भन्नु, आफै भन्नु नि। मैले कट्टु किन्दा तपाईँलाई के प्रब्लम भयो?
भिडियो सिडियो पनि कटु सटु
अनि भिडियोमा के भिडियो हेर्ने मान्छेले कट्टुलाई हेर्छ नि त, होइन भाइ? एउटा भिडियो हेर्ने मान्छे कट्टुलाई हेर्ने हो त। राति बजार प्रस्थान भइसकेको छ, सर्चिङ अफ कट्टुमा
ए भाइहरू त आयो नि।
आएर गयो होला नि। राति त के देख्नु होला र एउटा हो है, यस्तै छ पाउँछ। ए केटा ल यस्तै थिएन मामु, एउटा यस्तै थियो ल कट्टुको बजार। यस्तै किन्नु होला एउटा। ए अब के अरे क्युआर त हुँदैन होला नि पैसा अहिले? ए हुन्छ अरे लु, यो साइज मलाई हुन्छ होला नि त। हजुर 4XL हेर्नु, 4XL। ए 4XL छ ल। एउटा नयाँ भेटिसकेको एउटा नयाँ कट्टु। अब पैसा हालिदिनु पर्यो। अब त्यो अघि त्यहाँ ब्याग स्यागमा ऊ पैसै नबोकी आइएछ क्या, अनि ठ्याक्कै सम्झियो। खोइ मेरो सामान कस्तो कलर पो हालेँ मैले। ए यो चाहिँ हालिदिनु न, यो अलिक एउटै हो कि यो दुई अलिक डार्क रहेछ यो। यो 3XL रहेछ। ए सबै 3XL, 5XL। खोइ कहाँ गयो? के छ भाइ, त पनि कट्टु किन्छस्? कति राम्रो राम्रो ड्रेस रहेछ, कसलाई किन्ने हो यस्तो ड्रेसहरू यार?
किन्दैन त्यो कटसुट, कटसुट किन्दैन यस्तो कटसुट।
हँ कुन कति रुपियाँ सोध्नु त, सोध्नु न कति रुपियाँ। यो कति अरे दाइ? मम्मी कुन अरे?
कटसुट कति हो?
कति भन्नुभयो? 700 अरे। हुन्छ हुन्छ, 700 अरे हौ।
500 मात्रै।
दसैँमा किनौँ होला हौ, जाउँ अर्कोचोटि। दसैँमा किन्नुपर्छ, जाउँ भाइ। दसैँमा मलाई सपिङ हाल्नु एउटा कट्टु सक्सेसफुल्ली किनिसकेको छ एउटा, फेरि नयाँ एड भइसकेको छ दादाको केमा, के भन्छ दादाको उयसमा, ठ्याक्कै कस्तो बिर्स्यो दादाको केमा भन्छ नि हौ, कलेक्सन हो, कलेक्सनमा नयाँ त्यो यस्तो हुन्छ नि माछावाला कट्टु एड भइसकेको छ। होइन यस्तो हो क्या, अब साटेपछि कसरी बाबा खोजिदिनु भने बजार उठिसकेको छ, अघि आउनु पर्ने रहेछ। म अघि बिजी थिएँ केटा, अब साँच्चै भन्नुपर्दा मेरो आज लास्ट चाहिँ काम थियो, म यहाँ थिइनँ झापामा, आउट अफ झापा थिएँ आज होइन। अनि त्यही भएर चाहिँ भिडियो गर्न खासमा नपाएको हो। फोन सोन पनि यताउता चाहिँ अलिक हतार हतार रस थियो, त्यो अलिक पछि भन्छु म के हो कुरा भनेर।
हामी कट्टु किनेर आइसकेको छ। हामी कट्टु किनेर आइसकेको विवादमा आज
ए कसको हो यहाँ पुऱ्याइदिउँ न हो। आन्टीलाई म सोध्दै थिएँ,
जान्छ नि फेरि हुत्तिएर।
तपाईँ जाँदै गर्नु त घर।
अँ त्यही त, यहाँ निगरानीमा राख्नु भएन अनि दाइ फेरि।
आन्टीलाई म सोध्दै थिएँ क्या, खोइ भाइहरू खोइ भाइहरू भन्दै थिएँ, खोइ भाइहरू भनेर सोध्दै थिएँ म आन्टीलाई अहिले।
हजुर
अनि के हो खोइ त अनि प्लेन सेन
हो के हो अनि तपाईँ त पुरै अनि मान्छे नै गायब अनि फेरि। तर हुन त काम पनि देख्छु, अब के गर्नु, अब काम गर्ने मान्छेले काम गर्न दिनुपर्छ।
बिजी भइरहेको पऱ्यो यार, यत्तिकै चाहिँ बुझ्नु पऱ्यो क्या मान्छेहरू यत्तिकै बुझ्नु। भाइ अनि प्लेन सेन उडाउने उड्ने दाइलाई बोलाउनु छैन, दाइलाई खोइ दाइ
हामीले भेट बेला बेला अनि खोइ अनि दाइको सोमबार फुर्सद भयो कि भएन, दाइले हेलो पनि भन्दैन, त अब के थाहा नि अब दाइ
त्यस्तै केटा अब के गर्नु होइन। अब मैले सोचेँ तिमीले अब भन्छौ होला आउनु दाइ रेडी हो।
घरमै हुन्छु। फेरि दिपेशसँग पनि त कुरा गर्नु पऱ्यो नि त बेलैमा।
अनि अस्ति फेरि बनाएछौ त अनि त्यो पुरा त्यसमा कलर के अरे स्टिकर सिटिकर लगाएछौ त।
के चाहिँ छैन छैन लगाएको छैन होइन, हाम्रो होइन।
त्यहाँ हिजो अघि के एउटा भिडियो देखिरहेको थिएँ, एउटा भाइले चाहिँ आफ्नो प्लेन आरसी प्लेन भन्छ त्यसलाई, त्यो प्लेन क्या आफै मोटर सोटर हालेर हुन्छ नि, अब आफै बनाएर सेल्फ मेड होममेड बनाएर उडाउँदैछ।
यस
उडाइसक्यो, अब दाइलाई बोलाएन, अब दाइले यसो हेर्थ्यो, दाइको पनि यसो भिडियो चम्किथ्यो कि भन्ने कुरा हो खासमा। अब
दुनियाँले चम्काइसक्यो एप्पल।
भाइको प्लेनसँगै मेरो पनि ड्रोन उडाउँ भनेको कहिले भएन।
ड्रोन त सजिलै हुँदो रहेछ, अस्ति उडायौँ अरे डिजिआईको मिनी 3 मिनी 4 प्रो।
अब त्यो त अब त्यो बोलाउन कहिले हो, अब यसो बोलाउन। दिवेशले दोकान छोड्न आँटेछ त,
के बनाउँदैछ?
किन
दोकान बेच्न आँटेछ, सेल भनेर त।
के बनाउँदैछ भनेको?
अँ प्लेन तपाईँ पनि चढ्नुहुन्छ, अझ चढ्नु भएको छैन नि
भाडा सस्तो छ,
भाइको
भाइको प्लेनमा एकैचोटि मम्मीलाई पनि चढाइदिनु।
भाडा सस्तो छ तर इन्धन लाग्दैन नि त नि हाम्रो।
कति भाडा कति?
1000 रुपियाँ काठमाडौँ यहाँबाट,
ए 1000 अरे ल।
बसको भन्दा सस्तो।
भद्रपुर 500, भद्रपुर 500 केटा ल।
अँ फेरि पिकअप पनि क्या घर घरमा आएर पिकअप गरेर अनि लिएर जाने।
बाटो बिग्रिएछ कसो? ए अँ त्यो सुविधा फेरि बेग्लै छ केटा। अब भद्रपुरमा बाटो बिग्रेको छ अहिले, बाटो तपाईँलाई सुविधा एकदम फ्लाइटमा जानु चाहनुहुन्छ भने चाहिँ हुन्छ।
त्यही त हाम्रो लक्ष्मीपुरबाटै फ्लाइट हुन्छ त।
ल अब खोइ त बोलाउ न भाइ, ए बोलाउँदैन यार तिमीहरू सोमबार सोमबार भन्छ।
नयाँ सोमबार कहाँ सोमबार सोमबार
अस्तिको सोमबार चाहिँ के भयो?
केही न केही घरमा यत्तिकै बसिरहेको थिएँ नि। अनि दाइले अब दाइले के भन्नु, दाइको फेरि सिन पनि फेरि कहिलेको म्यासेज कहिले सिन हुन्छ।
अनि भन्नु पऱ्यो दाइसँग चाहिँ भेटघाट छैन के दाइ? दादा कस्तो बिजी छ अब सोच न।
अँ त्यही भएर मैले डिस्टर्ब नगरेको।
ल लाग्यो म लाग्यो अहिले।
ओके।
ल ल घरमा आउँदा पनि लाइन आइसकेको छ। अब मम्मीलाई म यहीँबाट बाई भन्दै अब हल्का दादा नाइट वकमा जान्छ। मम्मी तपाईँ के भन्न चाहन्छ?
कहाँ जाने हौ नाइट त के खाऊ?
नाइट वकमा छोरा मान्छे हो, अब के हो कसो हो नाइट वकमा चटक्क त के हो र?
के खाने अहिले? अहिले के खाने?
केही खाउन न, अब के पकाउनु न, के पकाउनुहुन्छ छोराको लागि, यो राजाको लागि के तयार गर्नुहुन्छ राज घरमा तपाईँ भन्नुहोस्।
त्यही त के चाहिँ पकाउनु? ऊ म र के अरे उयो के भन्छ फापरको रोटी।
राजाले खाँदैन त्यसो आज खाना,
के खाने भन्न?
ज्याकेट चाहिँ छोड्नु न।
केही खाउँला न, बनाउनु न, के फापरको रोटी बाहेक अरू राजी पनि आउँछ होला नि त खानालाई, खाना खानालाई सोध्नु न फोन गरेर बिचरा नि तपाईँ।
आउँछ कि आउँदैन कन्फर्म पनि गरेको छैन।
ल म आइहाल्छु, चिया खाएर एक कप चिया खानु मात्रै गएको धीरजकोमा चिया खान, फेरि हामी धेरै टाढो जान्छौँ नि त।
कहाँ? घरमा त खाँदैन।
ल ल ल बाई। ल ल दादा अब लागिसकेको छ दाजुभाइ आज। अनि खासमा जिम चाहिँ के भएर ऊ भइरहेको छैन, किन हाँसेको त?
जिम गरेकै तपाईँले हो क्या छुटाउने? अब तपाईँले छुटाउनु भयो, त्यस पछाडि म पनि एक दुई दिन अल्छी लाग्यो, त्यस पछाडि बिरामी भयो, अब बिरामी कन्टिन्यू हुँदैछ।
साला तँ बिमारी हुन्छ यस, तँलाई फोन गर्नुपर्छ मैले, भाइ आइज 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 भनेर, तँ जाँदैनस् त आरोप मलाई लाग्यो।
आरोप त सबै सुरुमा तपाईँबाट हो नि त।
मैले त एक दिन रेस्ट लिउँ भनेको थिएँ, एक जम्मा एक दिन नगएको मेरो कारणले, अरू सब यसो कारणले हो।
एक दिन चाहिँ होइन।
ल दुई दिन, ल दुई दिन, दुई दिन
अँ दुई दिन गएन, अर्को दिन त तपाईँ उठ्नु नै भएन, त्यहाँ आएको थिएँ नि म।
म उठ्दिनँ भाइ, ब्रह्म मुहुर्तमा उठिरहेको हुन्छु म।
अनि को चाहिँ उठ्छ?
ब्रह्म मुहुर्त भनेको कति बेला? 3 3:30मा।
3:30मा उठाइदियो होइन, 3:30मा सुताइदियो भन्नु न।
ल ल त्यसो भए ठिक छ। अब के भन्नु त मैले, अब केही भन्नु छ? अब भाइले मलाई यति भनेपछि मैले केही भन्नु छ त छैन नि त होइन। ल ठिक छ। ल केटा अहिलेको अवस्थामा चाहिँ
पोर्चुगलले वर्ल्ड कप जित्छ होइन दाइ?
हाम्रो भाइलाई भेटिसक्यो क्या भाइ?
कुन कट हानेको?
पोर्चुगलले वर्ल्ड कप जित्छ।
कुन कट हानेको कपाल?
कपाल कटै हानेको छैन यार।
अनि पोर्चुगल फ्यान भएर अलिक कट हानेको।
भाइ तिमीलाई बिहेमा बोलाएनन्?
आफ्नै हो दाइ, आफ्नै हो क्या, आफ्नै पर्छ क्या नि भनेको,
तिम्रो बिहे हो? कसो आउनु पर्छ भनेको?
गिरी हो नि त,
जानु हुँदैन?
आफ्नै पर्छन् भन्दै चाहिँ झन् कस्तो बोलाउँदैनन् होला भनेको क्या।
अनि खोइ गएको त अनि त आफ्नो मान्छेको आउनु पर्दैन।
खोइ भाइलाई बोलाएन हौ, जोतमा हालेर बोलाएन क्या भाइलाई, तिमीलाई बोलाएन, तिमीलाई बोलाएन क्या। ल यहाँ फेरि हाम्रो घर छेउको मोडल आइसक्नु भएको छ हाम्रो हिरोनी मिस्टर बुने।
अलिक उज्यालोमा देखाउनु न हो।
एउटा ट्याटु देखाइदेऊ न म तिम्रो।
किन भन्दा देखिरहेको
नो गर्नु त दाइ, कहिले हाल्नुहुन्छ म हेर्छु नि।
म हाल्दै हाल्दिनँ, तिम्रो त काटेर हाल्छु म तिम्रो त।
हाल्नु नि त अहिले।
अनि भाइ तिमीलाई साँच्चै बोलाएन?
कहाँ नबोलाउनु त यार, कस्तो तपाईँलाई हिँड्नु न, म उयो देखाइदिन्छु, कार्डै देखाइदिन्छु, हिँड्नु ल।
के? आफ्नो आफन्तलाई काटिदिन्छन् भाइ।
के कार्ड अरे उयो के अरे कार्ड बनाएको जस्तो कार्ड प्लस उयो के भन्छ नि त्यसलाई, जन्तीको त्यो उयो।
तिमी ऊ हेर ढाँटे। ल तिमीलाई म एउटा क्वेसन सोध्छु कि त्यो क्वेसनले प्रुभ गर्छ तिमीलाई बोलाएको छ कि छैन।
ल भन्नु।
200मा 20 जोड्दा कति हुन्छ?
200मा 20,
यो क्वेसन पनि
200मा 20 जोड्दा
200मा 20 रुपियाँ, 200 रुपियाँमा 20 रुपियाँ जोड्दा कति हुन्छ?
220।
220 रुपियाँमा 20 रुपियाँ जोड्दा कति हुन्छ अझै?
अझै
मतलब 220 रुपियाँ पनि अघि त्यो 220मा फेरि 20 रुपियाँ जोड्दा कति हुन्छ?
220मा फेरि 20 रुपियाँ जोड्दा 240।
240मा 30 रुपियाँ जोड्दा कति हुन्छ?
20 30 रुपियाँ।
240मा
30 रुपियाँ।
ल 240मा ल यो दाइले त कन्फ्युज पारिदिन्छ नि त यार, ल यो दाइले त कन्फ्युज पारिदिन्छ नि त यार।
Great successful person.
ठिकै छ। दुई सौ
40मा 30 रुपियाँ।
कति हुँदैछ ल, 40 50 70, 270,
त्यो गर्नु हौ अनलाइन।
270मा 270 पनि अब 270मा 30 जोड्दा कति हुन्छ अब? ल
270, 280, 290, 310, 310।
310 रुपियाँ।
भाइ होइन, तिमीलाई बोलाएको होइन रहेछ भाइ। 270मा 30 रुपियाँ जोड्दा 310 भन्ने तिमीले कहाँबाट चाहिँ तिम्रो हिसाब कहाँबाट आयो भाइ?
कहाँ पढेँ?
नफाल्नु न हेर दाइ यार,
कन्फ्युज होइन नि भाइ यार, यति सानो simple way you have to in the calculation of the in the hand which cannot be of the which economic condition होइन, that like केमा होइन, that like केमा।
म डिप्रेसनमा छु क्या दाइ अहिले, डिप्रेसनमा छु, डिप्रेसनमा छु क्या दाइ अहिले, डिप्रेसनमा छु क्या दाइ। पोर्चुगलले कसरी जित्छ
जित्दैन,
आज कसको म्याच छ?
वर्ल्ड कप आज?
कहाँ छैन पोर्चुगलमा।
कस्तो पोर्चुगलको छैन म्याच त छ आज।
कसको म्याच छ भाइ आज?
कसको थियो एउटा टर्की र पेरुगे भन्ने होला, ए पेरुगे अरे, अर्को के त्यस्तो के छ, टर्की र खै कसको छ, अस्ट्रेलियाको छ होला।
ल हामी यो घरमा आइसकेपछि म कसको घर भन्ने थाहा छैन, हिँड्दै हिँड्दै चिया खाने बेलुका हामी आइसकेको छौँ। आज पनि मासु हो?
अर्ग्यानिक
एकादशीको दिन अहिले
ए आज एकादशी हो? आमामा के आँप सापसँग
नयाँ कट्टु हो, नयाँ कट्टु हो।
आज त पुरानै हो
भाउजूले कस्तो राम्रो देखाएको तर यो क्यामेरामा।
है, कसरी राम्रो चाहिँ
त्यसै होला नि, त्यसरी राम्री नै हो नि त।
फेरि गफ
नयाँ
नयाँ कट्टु आमा
दिएन।
कट्टु लाएर
बिहे गरेको 7 वर्ष, मम्मी यहाँ सुन्नु न, बिहे गरेको 7 वर्ष भयो मैले, 8 वर्ष आजसम्म यो बाबुले कट्टु लगाएको देखेको थिइनँ
धीरज भाउजूलाई पनि
कसले कसो कट्टु लाग्यो?
मैले। यस्तो कट्टु लगाएको आजै देखेको मैले।
भन्दैन क्या भाउजू,
हाफ प्यान्ट हो, हाफ प्यान्ट भन्छ क्या यसलाई।
यता देखाइदिनु न, भ्लगमा आउन चाहनुहुन्छ अरे, यता भ्लगमा यता आउनु न, भरे धीरजले के थाहा
कस्तो कट्टु लगाएको देखेको छैन अरे उसलाई।
बिहे गरेको 8 वर्ष भयो, कट्टु फेरेछ भने जस्तो भयो।
त्यही त,
कट्टु नफेरे जस्तै अरे। यो चाहिँ अति नै हो है।
खोइ छोड्नु न, उता बस्नु।
पाहुन कस्तो संस्कार हो पाहुन आएर
ए भाइ, ओए भाइ, भाउजू के भन्नु थाहा छ?
नयाँ कट्टु
भाउजूले बे गरेको 8 वर्ष भयो अरे कि मैले कट्टु लगाएको देख्नु भएको थिएन अरे क्या।
आजै मैले यो लुक्समा देखेको।
तपाईँसँग पुलप हान्नु अरे
क्या कट्टु होइन क्या, मैले भित्र लाउने कट्टु चाहिँ किनेको क्या भाउजू।
के गर्नु?
हामी एउटा कट्टु नै
त्यहाँ यसलाई हाफ प्यान्ट भन्छ क्या। यो भाइले फेरि अब म कट्टु पनि देखाइन्छ फेरि पुरै हाफमा आइछ र।
यो बाइक दाइ, यो फेरि यो ब्रान्डेड हो नि, यो फेरि पोर्चुगल वर्ल्ड कप जित्ने टिमको।
कस्तो हो
त्यो त्यहाँ 100 रुपियाँ किनेर ल्याएको होला
100 रुपियाँ त लिन त 100 खुवाइ त मोर छ त नि
ल ल ए आइयो होइन, अब के भात खाएको हेर्न आइयो।
तर राम्रै देखेको रहेछ हौ, चिया खाएर चिया खाएर भिडियोमा।
खाना हो भने भात होइन यो त फलार खाएको।
यो त चामलको के अरे मकैको भात होइन यो। एउटा यहाँ चाहिँ अर्ग्यानिक पाउँछ।
मेज राइस के को मकैको भात?
एकादशी एकादशी तुलसी, एकादशी तुलसी तिलक दान मलाई पनि वैकुण्ठ लैजा भगवान् भन्दै खाँदै गरेको।
मेज राइस मेज।
सही हो।
दाइ। त्यो उयो नि,
भन्नु त के भन्दै हुन्थ्यो?
सुरुमै खाँदैन।
भन्नु ल।
मेरो त कान्छा छोराले
अब देखा क्या सुत्नु खाना चाहिँ एउटा पनि खाँदैन।
बुहारीलाई भात खान पनि दिँदैन, केही गर्न नि दिँदैन।
भाइ ओइ गर्ने आँप खानु दियो नि।
बिहानदेखि फोन गरेको बेलुका अब यति बेला 8 बज्न आँट्यो, फोन गरेर भात खान पनि
ढाँटेको हौ।
बिरामी गर्छ भात
दिँदैन। के गर्नु होला यसलाई भनेको।
बुहारीलाई
बुहारीलाई फ्याट्टै खान दिएन, यति बेला फोन गर्छ, यसलाई के गर्नु?
दिनभरि पनि फोन गरिरहन्छ, दिनभरि पनि फोन गरिरहन्छ,
यो भनेको म भनिदिउँ के हो, यो भनेको डिप लभ गएको मान्छे। म त्यस्तो लभ यस्तो भयो भने डिपमा गयो भने
होइन, गाह्रो भयो त सबैभन्दा खाना नदिएर मार्छ कि भन्ने शङ्का लागिसक्यो मलाई।
फोन गरेरै दिनभरि।
भाउजू आउनु न भनेको त्यो भ्लगमा।
फोन गरेर त हो त,
बुहारीले पनि अनुहार देखाउनु पर्यो यहाँ। फोन गरेको मान्छे खै त छिटो।
तर टिकटक आउन छोडो क्या, धीरज कार्की त देखाउनु त यता।
गाई डक्टरकोमा नानीलाई लानु
बुहारी त फोनमै छन् होला व्यस्त, बुहारी त फोनमै छन् होला व्यस्त,
धीरज कार्कीको टिकटक आउन छोडो, अचकेलमा किन हो?
ए
एकैछिन छोड्दैन।
ल काम गरे केटा, काम गरे, धेरै फोन नगर, काम गर, फेरि कामबाट निकाल्देला। काममा पनि गर।
धीरज कार्कीको अछिन किन हो टिकटक आउन छोड्यो, नभए दिनमा दुईटा हाल्ने मान्छे अहिले किन हो?
गर्दा भातै खाँदैन अब।
म फोन गरेर सोध्नु पर्ने छ।
लौ।
खान हुँदैन, बाफ लागिरहेको।
खानु हुँदैन अरे नि त, भोलि खानुपर्छ तिमी र म अर्को ल्याउँछु कि भोलि यो भोलि ल्याउँछ नि, खानुपर्छ।
काका। ल्याइदिनु।
मम्मी अरे हौ यता।
देखाउनुहुन्छ।
ए राख्दो गयो, राख्दो त, भोलि खानुपर्छ भाइ र म आउँछु नि, खानुपर्छ, राख्दो। ल केटा, अब अहिले चाहिँ 12:30 भइसकेको छ। अनि खाना बेलुका त्यति खाइँदैन आज। अब त्यसरी यसरी खाना नखाइकन बेलुका बस्यो भने चाहिँ भोक लाग्दो रहेछ क्या। बेलैमा सुत्यो भने चाहिँ त्यो ऊ हुँदैन, भोक लाग्यो। एउटा आँप राखिदिनु भएको थियो। अनि आँप चाहिँ फेरि मलाई काटेर भन्दा पनि टक्क यसलाई यस्तो बनायो होइन, अनि यहाँ दामी लगाउँछ खानालाई। अनि अर्को कुरा चाहिँ हाम्रोतिर लाइन चाहिँ गएको गएकै गइ गर्नु थाल्छ क्या। दिउँसो पनि जाने, बेलुका पनि जाने, साँझ पनि जाने। अनि अहिले भर्खर भर्खरै लाइन आएको, 11:30तिर लाइन आएको होला। आखिर उयो गरेँ, फोनमा चार्ज छैन, चार्जमा हालेँ। आज मैले खासमा म थिइनँ यहाँ। अब भिडियो चाहिँ मेन बनाउन किन पाइनँ भन्ने चाहिँ अलिक पछि नै अब त्यो एउटा आउँछ कि त्यसको लागि। तर त्यति नै एउटा अब यस्तो अब आज यस्तो भयो। अहिले फेरि भोलि भेटिन्छौँ बिहान। That's my time, guys. This is Captain Raja Mahadev Baba beautiful peoples.